हुनुहुन्छ। पानी परिरहेको छु, साग पार्दैछु।
त्यो आरोप प्रमाणित गर, छानबिन गर, सत्य तथ्य छानबिन गर, प्रमाणित गर। गलत तथ्यको आधारमा गलत प्रमाणको आधारमा अथवा क्षतिपूर्ति उद्देश्यले आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ। सत्य तथ्य प्रमाणको आधारमा कसैलाई कारवाही हुन्छ, प्रक्रिया अगाडि बढ्छ भने त्यसमा हाम्रो सहयोग हुन्छ, हाम्रो समर्थन हुन्छ। त्यसो भए कारणले कसैलाई आरोपित राखेर प्रताडित गर्न पाइँदैन। एमालेका नेताहरूमाथि पनि त्यो कुनै चिजमा आरोप लागेको छ भने प्रमाणित गर, सत्य तथ्य प्रमाणको आधारमा। यदि कोही साँच्चै बेमान भएन अथवा तपाईँको चाहिँ ठहरियो, कोही कसै भ्रष्टाचारी ठहरियो भने एमाले चुकाउँदैन, त्यो जेठा एमाले पनि कारवाही गर्छ। त्यसैले कसैलाई आरोपित गरेर अनि आरोपको भरमा जनतालाई अथवा कोही व्यक्तिलाई प्रताडित गर्न पाइँदैन, कुनै कानुनले पनि दिँदैन। त्यस कारणले तपाईँहरूलाई पनि मेरो एकदमै सजेसन, जनताको आँखा हो मिडिया भनेको, त्यस कारणले व्यक्तिमा जाऊ, इभिडेन्समा जाऊ, तथ्यमा जाऊ।
यतिखेर चाहिँ सरकारले चाहिँ रवि लामिछानेमाथि तत्कालीन सरकारले पूर्वाग्रह सहित लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदैछ अरे, होइन?
तपाईँले किन पूर्वाग्रह, तपाईँले किन पूर्वाग्रह भन्दैछ
होइन, दलका नेताले भन्छन् नि त, राजसभाले भनिरहेछ नि त शेरबहादुर तामाङजी, पूर्वाग्रह भयो हाम्रो नेतामाथि।
होइन, तपाईँले चाहिँ किन भन्नुभयो भनेको नि, तपाईँले किन भन्नुभयो पूर्वाग्रह राखेर?
होइन, पूर्वाग्रह होइन त्यतिखेर
पूर्वाग्रह हो कि नपूर्वाग्रह हो त अदालतको प्रोसेसमा छ त अहिले। अदालतले चाहिँ फैसला गर्दा अदालत सबै तथ्य प्रमाणको आधारमा फैसला गर्छ, अदालतले नै गर्छ।
सरकारको पूर्वाग्रह होइन, राजसभाले गलत आरोप लगाएको हो तपाईँहरूमाथि।
तपाईँले त्यसलाई होइन, तपाईँले भन्न मिलेन के, त्यो अदालतले फैसला गर्छ। अदालतले यदि उहाँलाई चाहिँ इज्जत साथ होइन, यो गलत रहेछ, यो चाहिँ होइन, यो
बाबु मान्छेमा सकेन।